गेस what, आज चाहिँ के स्पेसल छ भने चाहिँ के स्पेसल समथिङ यो यस्तोमा आएको छ। कसैले एक्सेप्टेसन राख्न नसके होला चाहिँ। गाइस, फेरि पनि welcome back in my channel. म हो यमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। मेरो नाम तपाईँले राम्रोसँग सुन्नुहुन्न होला सायद, के हो, मेरो नाम हो यमराज अवस्थी। फेरि पनि म तपाईँलाई आजको मेरो परिचय दिन्छु ल। मेरो नाम यमराज अवस्थी। म चाहिँ 2025 10 महिनामा यता जापान आएको थिएँ। अहिले चाहिँ बल्ल तल्ल मेरो चाहिँ 10 महिना भएको छ। अब एक वर्ष हुनलाई त्यही लगभग एक वर्ष हुन लागेको छ। म चाहिँ मेरो घर चाहिँ नेपालको सुदूरपश्चिमको डडेलधुरा भन्ने जिल्लामा हो। डडेलधुरा जिल्लाबाट हेरिरहेको मान्छेलाई थाहा होला रडुवा खोला भन्ने कहाँ हो। रडुवा खोलाबाट मेरो घर हो। अनि अरू के चाहियो मेरो परिचय, मेरो बारेमा जान्नु न, अरू बारेमा केही पर्दैन। गाइज, मलाई सधैँ हेरिरहेको मान्छेहरूलाई थाहा नै होला, मेरो चाहिँ अहिले चाहिँ स्कुलको बिदा चलिरहेछ एक महिनाको। अब भनौँ एक महिना भन्दा अब 10-15 दिन छ। अब त्यो बिदा सिद्धिन लाग्यो, 10-15 दिन छ होला, I think 10 दिन 10 दिनसम्म छ होला। गाइज, अहिले चाहिँ अब तपाईँले भनेपछि 1 घन्टा बढी काम दिएको छ मलाई। काममा 25 घन्टा दिएको थियो, 30 घन्टा मात्र दिएको छ। नत्र लिगली मिल्ने भनेको चाहिँ अहिले छुट्टीको बेला चाहिँ मैले मिल्ने हो भने कति गर 40 घन्टा मिल्ने हो, तर दिएको चाहिँ 30 घन्टा छ। यस्तै छ जापानमा, यस्तै यस्तै छ। अर्को ह्यान्ड क्यास छैन मसँग जापानमा। एकदम मलाई भने सबभन्दा गाह्रो भने मलाई नै होला। पैसा छैन, केही छैन, कस्तो छैन, झ्याउ छ। अहिले चाहिँ काममा जान लागेको ल म। अब टक्क लगाएर लास्ट मैले एक अर्को कुरो भन्दा मैले यस्तो चस्मा टल्काएर आजभोलि जानुको कारण भनेको चाहिँ यस्तो गर्मीमा चाहिँ म आँखा खोल्नै सक्दैन नि त। यस्तो बेला झन् यसले चाहिँ प्रोटेक्ट गर्छ, यो घामले प्रोटेक्ट गरेर मलाई बचाउँछ कि मलाई हिँड्न जे गर्न सजिलो गराउँछ। त्यही भएर चस्मा लगाएर म जान्छु आजभोलि होइन। बढी स्टाइल मारेको होइन, तपाईँहरू स्टाइल मारेको हिँड्छ भने नसोच्नु होला। अब यो मेरो साइकल भयो, प्यारो साइकल। साइकलको बारेमा के भन्ने, र यो 35,000मा किनेको थिएँ। अब चाहिँ कोही 4-5 महिनामा म यो बेच्छु, अनि कति कसैलाई किन्ने मन छ भने भन्नु होला 25,000मा। 15,000円、15,000円でこれ私売ります、売りますね। साइकलको कन्डिसन चाहिँ बबाल छ होइन। तपाईँलाई चाहियो भने चाहिँ भन्नु होला, म डिस्काउन्ट पनि लगाइदिउँ होला भिडियो हेरेर आउने वाला मान्छेलाई। नत्र के गर्ने, गुम्यो त्यो फोहोरमा फाल्ने हो। गाइस, कामतिर लागौँ। गाइज, यहाँनिर चाहिँ मेरो चाहिँ माइक म्युट राख, माइक चाहिँ मैले माइक लगाएको छु, तर माइकको चार्ज सिद्धिएर साउन्ड नै आएको रहेछैन। मैले यहाँनिर भनिरहेको चाहिँ यस्तो गर्मी छ, अनि गर्मीमा यस्तो मान्छेहरू कसरी यताउता गएर होला। मलाई चाहिँ यो घामले चाहिँ यस्तो हात सात पोले जस्तो कि पुरै आगो लागे जस्तो फिल हुने कि कसरी मान्छेहरू यताउता गएर काम गरेर। हुन त अब मेरो नि भित्र काममा नि तर गर्मी हुन्छ, तर यस्तो घाम त पोल्ने हुँदैन भनिरहेको थिएँ। यस्तो हुन्छ कि आजभोलिको गर्मी हेर्ने हो भने त तपाईँहरू ढल्नुहुन्छ कि। अब होला नि त, अब तपाईँको ठाउँमा पनि त्यस्तै होला। हुन त यता ओकिनावामा त धेरै छ कि गर्मी। अब ट्याक्कै सिग्नल खुल्यो अनि सबै भागे। अब मैले पनि भगाउनु पऱ्यो यो साइकल, किनभने काममा पुज्नु पऱ्यो, सिग्नल खुल्नलाई 5 मिनट लाग्छ। अब चाहिँ म चाहिँ गाइज आफ्नो साइकल पार्किङको एरियामा पुगेँ। अब साइकल पार्किङ पुगेपछि त्यही हो, काममा छिर्छु भन्छु, काममा छिरेँ ल। अब चाहिँ भनिरहेको मैले चाहिँ भट्ट आउँछ भन्ने भनिरहेको थिएँ, भट्टलाई पर्खिरहेको छु म। यहाँनिर भनेको चाहिँ अब मसँग काम गर्नेवाला भट्ट छ नि त, ऊ चाहिँ उसलाई पर्खिरहेको छु। ऊ चाहिँ अब आउँदैछ, अनि ऊ आएपछि म जान्छु काममा। तर चाहिँ भिडियो मैले चाहिँ अहिले भनिआउँछु कि म ल गएँ है भने आउँछु। ल त गाइस, अब चाहिँ म कामभित्र छिरेँ ल। गाइस, गेस what, आज चाहिँ के स्पेसल छ भने चाहिँ के स्पेसल, समथिङ is special. हिरण मलाई चाहिँ अन्डा ल्याइदिएको छ, तिनवटा थियो, मैले एउटा अर्कोलाई दिएँ। हिरण सान आरिगातो गोजाइमासु। यति राम्रो मान्छे है, यति राम्रो हेर त, अर्को त्यसमा बसेको छु। म चाहिँ आजभोलि यस्तो यो खाँदिनँ भने यसमा चाहिँ मैले सामानहरू हालेको छैन, त्यो तरकारी मात्र हो। अरू चाहिँ भित्र हाल्ने सामान नहालेको कारणले गर्दाखेरि म यस्तो खाँदिनँ नि त, आजभोलि डाइट बसेको छु। अनि ब्रेकमा बस्नु पर्दा उसले चाहिँ भिडियो हेर्छ नि त, के भन्छ, ठिक लाग्यो मलाई, नराम्रो लाग्छ, तैँले केही खाँदैनस् भन्थ्यो। त्यही भएर अन्डा ल्याइदियो, अन्डा बोइल गरेर अब खानु पऱ्यो टक्क। यो चाहिँ मेरो चाहिँ आज पेटमा ग्यास्ट्रिक भएकोले यो चाहिँ सोडा हो, सोडा खानु पऱ्यो थोरै। अनि त्यसपछि यो चाहिँ तेरेके भन्ने हो, यो अनि चुस्टा भन्ने हो। चुस्टाभित्र अरू मेटेरियल छैन, त्यति लेटस मात्र छ, तरकारी मात्र। अन्त यस खानु पऱ्यो आज राम्रो यस्तो, यसको लागि आरिगातो गोजाइमासु। हेर्नु छ अनि त्यता के मास आरिगातो गोजाइमासु। खाइयो यस्तोमा आएको छ।
कसैले एक्सेप्टेसन नै राख्न नसके होला चाहिँ, कसैले एक्सेप्टेसन नै नराखेको होला कि यस्तो कुरा। विदेशमा आएपछि काम गर्ने ठाउँमा कसैले यति माया गरिदिने गर्छ होला अरूको ठाउँमा नि, अब मलाई थाहा भएन। तर मेरो ठाउँको मान्छे चाहिँ राम्रै छ, धेरै राम्रो हिरानसान। त्यही भएर मलाई हिरानसान धेरै पहिलेदेखि नै राम्रै मान्छे लाग्यो। अनि म त्यही भएर यतै छोड्दै छोड्दैन कि जे जस्तो समस्या भयो नि राम्रो छ, धेरै राम्रो भयो। यस्तो राम्रो, त्यो पनि जापान जस्तो सहरमा खासै मान्छेहरू मतलब गर्दैनन्, गरेपछि यिनीहरू चाहिँ बबाल हुन्छन् कि जापानिजहरू। ब्रेक नि सिद्धिन लाग्छ कि, यस्तो यत्रो मल छ कि। अनि यहाँनिर चाहिँ एउटा महँगो क्याफे छ, लास्टै महँगो, तर के क्याफे हो नाम थाहा छैन, महँगो। अनि यहाँबाट देखिने यहाँनिरको चोक के, यहाँनिर ट्याक्कै सिग्नल खुल्छ, अनि ट्याक्कै सिग्नल खोल्ने बित्तिकै मान्छेहरू ट्याक्कै खोल्यो कि भिडियो बनाउने बित्तिकै अब मान्छेहरू जान्छ सल। तर अहिले मान्छे कम भयो त। ए यो गाडी किन किन जाँदैछ भने तपाईँ सोच्नुहुन्छ भने चाहिँ यो चाहिँ यहाँनिर चाहिँ के त्यस्तै लागेर अनि त्यो हुन्छ नि त फुड ब्लग हुन्छ नि त, फुड ब्लग, ए होइन फुड ब्लग होइन, त्यो हुन्छ नि road food, road side food, के ब्लग भन्छ यार, रोड साइड फुड हुन्छ, रोड साइड फुडको त्यो हो कि यहाँनिर लागेको थियो, त्यही हो। अब हामीलाई चाहिँ केही ठिक लाग्दैन त यिनीहरूको खाना, किनभने मिठो हुँदैन, न धेरै नुनिलो के हुँदैन। हामीलाई चाहिँ नर्मल मिसिलो लाग्छ, पानी जस्तो त्यस्तो लाग्छ। हाम्रो स्वाद बेग्लै हुन कारणले होला सायद। अब यहाँनिर चाहिँ यस्तो दृश्य देखिन्छ। अनि अब यो चाहिँ यत्रो लाउनुको कारण चाहिँ यतानिर केही कन्सर्ट सानोतिनो के भयो भने यहाँनिर चाहिँ यहाँनिर पनि यहाँनिर हुन्छ, त्यही भएर पनि राखेको हो यहाँनिर। अब त गाइज ल म पनि काममा छिर्नु पऱ्यो, ल मेरो ब्रेक सिद्धिसक्यो। आज चाहिँ यसो ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिकले गर्दा पेट दुखिरहेको छ मेरो आमा। ऊ किन भयो होला, कस्तो भयो होला, केही खाएकै थिएन ग्यास्ट्रिक, त्यस्तो ग्यास्ट्रिक जस्तो त ग्यास्ट्रिकले पेट दुखिरहेको छ। यो राम्रो छ घाँस चलिरहेको छ टक्क, एकदम राम्रो फिल भइरहेको छ यहाँ। नेपालमा भएको भए यसो आफ्नो छतमा यहाँनिर उलाएर के भन्छ नि त्यसलाई म्याट स्याट लाएर सुत्दिन्थेँ यही बेला, कस्तो राम्रो हुन्थ्यो। नेपालमा छँदाखेरि त बेग्लै थियो यार जिन्दगी, यहाँ आएपछि त बेकार। अब त्यहाँ हाम्रो एउटा प्लेन उडिरहेको छ, कुनै दिन यो प्लेनमा पनि बसेकै हो, अब पनि बस्न पाउनु। यति यति दूर छ ल त हेर्नु गाइस, यति दूर छ। उता चन्द्रमा छ हाम्रो, चन्द्रमा, चन्द्रमा। जो जता जे भयो नि अब हामी चाहिँ काममा हुनु पऱ्यो, त्यस कामतिर लाग्यो। गाइस काम सिद्धो ल, ल सिद्धो ल, जति जे भयो भने काम सिद्धिहाल्यो। अब चाहिँ रुममा जानु पऱ्यो टक्क, किनभने गाइस रुममा जानुपर्छ, रुममा नगएर कहाँ जाने मैले? सिरियस। अब जाऊँ रुमतिर टक्क। मौसम एकदम सुहाना है, हामी रुमको जाना है। अब गाइस गुड नाइट। आजको भिडियो हेरेको सबैजनालाई thank you so much guys, like comment and share subscribe गर्न नभुल्नु होला। Good night.